सबैभन्दा पहिला तपाईँको पार्टीको केन्द्रीय अनुशासन समितिले 7 दिनभित्र स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। अब तपाईँ के गर्नुहुन्छ?
कुरा मैले सञ्चार माध्यमबाट थाहा पाएँ। यसबारे मेरो भनाइ के छ भन्दा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले बैठक बसेर बैठकको निर्णयबाट निर्वाचन आयोगले नेपाली कांग्रेस पार्टीका बारेमा गरेको निर्णय नेपालको संविधानको व्यवस्था विपरीत छ, प्रचलित कानुन विपरीत छ, राजनीतिक दलको ऐनमा भएको व्यवस्था विपरीत छ, नेपाली कांग्रेसको विधान विपरीत छ। सँगसँगै निर्वाचन आयोगले नै विगतमा पार्टीका विभिन्न विवादहरूमा गरेको आफ्नै फैसलाको नजिरको विपरीत छ। त्यसैले यसरी चाहिँ के भन्दा गरिएको निर्वाचन आयोगको निर्णयको विरुद्धमा विशेष अधिवेशन अवैधानिक हो, विशेष अधिवेशन मार्फत निर्वाचित भएका पदाधिकारी सबै अवैधानिक हुन् भनेर मैले कार्यवाहक सभापतिको हैसियतले केन्द्रीय कार्य समितिको अख्तियारी प्राप्त गरेर सम्मानित सर्वोच्च अदालतमा त्यसको विरुद्धमा म मुद्दामा गएको छु। त्यो मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। त्यही आधारमा नै विगतको गएको फागुन 21 गतेको आम निर्वाचनमा मैले विशेष महाधिवेशन अवैधानिक हो, विशेष अधिवेशनमा निर्वाचित कार्य समिति अवैधानिक हो र त्यो कार्य समितिबाट निर्वाचित पदाधिकारीले हस्ताक्षर गरेको टिकटबाट चुनाव लड्ने कुरा राजनीतिक रूपमा अनैतिक काम हो भनेर मैले निर्वाचनमा भाग पनि लिइनँ र म चुनाव लड्न गइनँ। यो परिवेशमा सम्मानित सर्वोच्च अदालतले यो मुद्दा विचाराधीन छ। सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरा विश्वास छ र चाँडै फैसला पनि हुन्छ भन्ने कुरा विश्वास छ। यो नेपालको सबैभन्दा पुरानो राजनीतिक लोकतान्त्रिक पार्टीको विषय भावनाले त्यसमा पनि महत्त्वका साथ निर्णय हुने कुरा विश्वास छ र यसको आधारमा मलाई स्पष्टीकरण सोधियो भन्ने कुरा त्यो हास्यास्पद छ, त्यो निरर्थक छ। मेरो यति नै भनाइ छ।
म एकचोटि स्पष्टीकरणमा भएको बेहोरा पढेर सुनाउँछु।
नै अहिले परेन, सुनाउनु परेन, त्यो त मैले थाहा पाइसकेँ। मेरो अहिले भनाइ यति नै हो होइन। मैले त 2 दिन अगाडि जारी गरेको विज्ञप्ति नेपाली कांग्रेसको आधिकारिक लेटर प्याड हो, त्यो नक्कली होइन, नक्कली भन्ने सुने मैले, त्यो आधिकारिक लेटर प्याड हो। र मैले सर्वोच्च अदालत कार्यवाहक सभापतिको हैसियतले मुद्दा मेरो विचाराधीन छ। त्यो मुद्दा फैसला नभएसम्म मेरो कार्यवाहक सभापतिको हैसियत अदालतले निर्णय नगरेसम्म कसैले खोज्न सक्दैन, यो म प्रश्न पार्न चाहन्छु।
उसो भए तपाईँले स्पष्टीकरण दिनुहुन्न?
होइन, मैले त तपाईँलाई जवाफ दिइसकेँ। यति भनेपछि त्यो कहाँको स्पष्टीकरण सोध्ने कुरै हास्यास्पद, निरर्थक, अर्थहीन
अनि यो 7 दिनभित्र तपाईँले स्पष्टीकरण दिनु भएन भने तपाईँलाई पार्टीबाट निष्कासन गर्यो भने के गर्नुहुन्छ? के अरे कारवाही गर्यो भने के गर्नु?
होइन। यसमा अगाडि योभन्दा बढी अहिले मलाई केही पनि भन्नु छैन।
निष्कासन गर्यो भने?